मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, के छ विषय? बोल्न चाहनुभएको हो? मान्य श्री मीनबहादुर विश्वकर्मा।
सम्मान्य सभा महोदय, भर्खरै सम्मान्य सभामुख महोदय, सम्मान्य सभामुख महोदय, भर्खरै गत ज्येष्ठ 10 गते शनिबार
समय 3 मिनेट।
सभामुख महोदय, मुलुककै इतिहासमा सबैभन्दा ठुलो त्रासदीपूर्ण कहाली लाग्दो जातीय नरसंहारको घटना पश्चिम रुकुममा भर्खरै ज्येष्ठ 10 गते घटेको छ। सभामुख महोदयसँग म ऐतिहासिक महत्त्वलाई मध्यनजर गर्दै समयको सीमालाई अलिकति बढाउन अनुरोध पनि गर्दै केही कुराहरू राख्न चाहन्छु। 15 गते हामी बजेट प्रस्तुत गर्दैछौँ, आज हामी 13 गते छौँ। समय हामीसँग अभाव छ, तर समय अभाव मात्रै होइन सभामुख महोदय, विश्वभर फैलिएको कोरोना भाइरसले जति संसारका मानिसहरूलाई आतङ्कित गरेको छ, आज नेपालमा 4 महिनाको अन्तरालमा कोरोनाले 4 जना मात्रैको ज्यान लिएको छ। प्रधानमन्त्रीको हिजोको सम्बोधनबाट पनि एक खालको सन्तोष महसुस गर्नुभएको छ। तर जम्मै 1 घन्टाको रुकुमको त्यो नरसंहार गर्ने आक्रमणबाट 6 जनाको ज्यान लिएको छ, 3 जनाको लास भेटिएको छ र 3 जना अहिले पनि बेपत्ता छन्। सभामुख महोदय, त्रिशुलीमा बस खस्दाखेरि सरकारले रातारात समिति बनाउँछ, आयोग बनाउँछ र त्रिशुलीमा नेपाली सेना र गोताखोर खोजेर लास पत्ता लगाउनका लागि सरकार दौडन्छ। त्यहाँ कुनै जातको कुरा हुँदैन। तर आज जाजरकोटका नवराज विश्वकर्मा रुकुमकी सुषमा मल्लसँग 1 वर्ष अगाडि प्रेम जालमा फस्छन्। उनीहरू दुवैको मन मिलेका कारणले विवाह गर्ने निदो गरेको दुवैका अभिभावकलाई थाहा हुन्छ। प्रहरी प्रशासनमा उजुरी हुन्छ, प्रहरीले उमेर नपुगेको भनेर 1 वर्ष अगाडि उमेर पुगेपछि विवाह गर्नु भनी कागज गराई छोडिदिन्छ। त्यही आधारमा उनीहरू एकअर्काप्रति आकर्षित हुन्छन्, मिलेर हिँड्छन् र अन्तमा घरको दबावपछि उनी मलाई लिन आऊ, मलाई अन्तै विवाह गरिदिन लागे र यहाँ आउँदाखेरि तिमी मलाई लिन आयो भने म तिमीसँग जान्छु भनेको कारणले नवराज विक आफ्ना साथीसहित उनी रुकुम, पश्चिम रुकुमको चौरझारी 8मा उनी जान्छन् सोतीमा। तर त्यहाँ पुग्न साथ गाउँका मानिसहरू, उनके आमाले गाउँमा हारगुहार गर्छिन्, वडाध्यक्ष डम्बर मल्ल आउँछन्, सारा मान्छेहरू भेला हुन्छन्, चारतिर घेराबन्दी गरेर ती अबोध बालकहरूलाई, कोही 18 वर्षका, 17 वर्षका, 19 वर्षका र स्वयं नवराज 21 वर्षका मानिसहरूलाई वरिपरिबाट घेरा हालेर मानव यो गढीमाईको मेलामा राँगा काटे जस्तै गरी उनीहरूलाई साङ्घातिक आक्रमण गरिन्छ। घरेलु हतियारहरू प्रयोग भएका छन्। उनीहरूलाई 4 किलोमिटर परसम्म लखेट्दै लगिन्छ भेरीको किनारमा। एकछिन परिकल्पना गरौँ, मैले त एनिमल प्लानेट र नेसनल जोग्राफीको हेरिरहने गर्छु। त्यहाँ एउटा चारैतिरबाट बाघ र सिंहले त्यो निर्मम एउटा निर्दयी हरिणलाई लखेटे जस्तै गरी लखेटेर मारिएका छन्। केही मानिसहरू आत्तिएर भेरी नदीमा हाम फालेका छन्। पौड्न जान्नेहरू घर पुगे, पौडिन नजान्नेहरू अतालिएका मनस्थितिमा उनीहरू डुबेर मरे। आज 3 जनाको लास भेट्यो, बाँकीको लास भेटिएको छैन। र प्रहरी प्रशासनमा उर्जुरी गर्न जाँदा प्रहरी प्रशासनले पनि त्यो घटनालाई तोडमोड गर्ने गरी आज अल्मलाएको छ। त्यहाँ राजनीतिक दबाव र प्रभावमा जिल्ला प्रशासन कार्यालय परेको जस्तो देखिएको छ। त्यसैले म सभामुख महोदय मार्फत सरकारको गम्भीर ध्यानाकर्षण गर्छु र गृहमन्त्रीसँग मेरो अनुरोध पनि के छ भने, भर्खरै मात्र यो कोरोना भाइरसको महामारीका बेला भारतका हिन्दुस्तानका एक चर्चित अभिनेताले एक भनाइ भन्नुभएको छ, एक भाइरस ने सबको अछुत बना दिया, एक भाइरस ने सबको अछुत बना दिया, जरा सोचो वो समाज कैसे जिया होगा जिसको हजारौं साल से अछुत बनाकर रखा है। आज हजारौं वर्षदेखि अछुत बनेर बसेको यो समुदाय जो मुलुकको जनसङ्ख्याको 1/4 भाग ओगट्छ, लोकतन्त्र आयो, गणतन्त्र आयो, राजतन्त्र हट्यो, सबै हामीले परिवर्तन गऱ्यौँ। सबै परिवर्तनमा हाम्रो भूमिका कहीँ कम छैन, स्वयं रुकुम जिल्लाको कम छैन। रुकुम जिल्लामा दलितहरूले 500 भन्दा बढी त रुकुम जिल्लाकाले मात्रै रगत बगाएका छन्। तर आज जसका लागि रगत बगाइयो तिनीहरूकै दबाव र प्रभावमा एउटा अबोध बालकले प्रेम गरेका नाममा उनले प्रेममा आफू बलिको वेदीमा चढ्नु पर्यो र उनीसँगै हजारौँ मान्छेहरू, हजारौँ मानिसहरू प्रताडित छन् आज रुकुम र जाजरकोटका। त्यसैले सभामुख महोदय, इतिहासको यो कहाली लाग्दो त्रासदीपूर्ण घटनामा सभामुख महोदय मार्फत गृहमन्त्रीले यो संसदमा जवाफ दिन पर्यो र जवाफ मात्रै दिएर हुँदैन सभामुख महोदय, यो संसदले यो ऐतिहासिक रूपमा घटेको कहाली लाग्दो घटनालाई यो एउटा जातीय रूपले नरसंहार गर्ने, जसलाई जेनोसाइड भन्छ अन्तर्राष्ट्रिय महासन्धिमा, हामी जातीय भेदभाव तथा छुवाछुत विरुद्धको अभिसन्धिमा हामी पक्ष राष्ट्र छौँ। हामीले संविधान जारी गरेका छौँ। हामीले जातीय भेदभाव तथा छुवाछुत कसुर सजाय ऐन 2068 जारी गरेका छौँ। पटक पटक 2007 सालमा, 58 सालमा र 63 सालमा मुलुकलाई छुवाछुत मुक्त राष्ट्र घोषणा गरेका छौँ। तर आज जसलाई मतदान गर्यौँ त्यसैको सरकार छ, तिनकै पार्टीका मानिसहरू संलग्न छन् र उनीहरूबाट राजनीतिक दबाव र प्रभावमा यो मुद्दालाई तोडमोड गर्न खोजिँदैछ सभामुख महोदय। त्यसैले तत्काल यहाँ बेपत्ता भएका मानिसहरूको छानबिन खोजी गर्नु पर्यो, मृतकका परिवारहरूलाई क्षतिपूर्ति राहतको कुरा गर्नुपर्नेछ, घाइतेहरू छन् अस्पतालमा छन्, औषधि उपचार गर्नु छ र ती अभियुक्तहरूलाई पक्राउ गरेर कारवाही गर्नु छ। यी तमाम मुद्दामा सरकारको म गम्भीर ध्यानाकर्षण गराउँछु। साथसाथै यो संसदबाट, एउटा प्रतिनिधि सभाबाट यो घटनालाई छानबिन गरेर सत्य तथ्य पत्ता लगाएर सरकारलाई र संसदलाई प्रतिवेदन दिनका लागि एउटा संसदीय छानबिन समिति गठन होस् र तत्काल अहिले जो जसलाई अभियोग लागेको छ शङ्कास्पद व्यक्तिहरूलाई पक्राउ गरेर कारवाही गरियोस् र पक्राउ गरेका मानिसहरूलाई राजनीतिक ओहदा र पद र पहुँचका आधारमा छोड्ने र यो मुद्दालाई व्यवस्था गर्ने काम नगरियोस् भनी सम्मान्य सभामुख महोदय मार्फत सरकारको र विशेषतः गृहमन्त्रीको ध्यान आकर्षण गराउँछु। धन्यवाद। जय नेपाल।
मान्य गृहमन्त्रीले सार्वजनिक महत्त्वको विषयमाथि बोल्नका लागि समय माग गर्नुभएको छ। म अब उहाँलाई समय दिन्छु। हुन्छ मान्यज्यू, संक्षिप्तमा राख्नुहोस् आफ्नो कुरा।
सभामुख महोदय, चौरजारी नगरपालिका वडा नम्बर 8 मा घटेको दुःखद घटना र त्यसमाथि पनि दलितको कारणले घटेको घटना अझ दुःखद र गम्भीर घटना हो। यो घटना प्रेम सम्बन्धसँग सम्बन्धित छ भन्ने कुरा पनि यहाँ प्रष्ट भइसकेको छ। तर घटनाको प्रकृति, त्यहाँको यथार्थ अवस्था, समग्र कुराहरूको अनुसन्धान अध्ययन गर्नको लागि स्थानीय प्रशासन दुवै जिल्लाको, जाजरकोट र रुकुम दुवै जिल्लाको प्रशासन अत्यन्त सक्रियतापूर्वक लागेको छ, पहिलो कुरा। र सत्य तथ्य सार्वजनिक गर्न, ल्याउन, दोषीमाथि कारवाही गर्न हामी सबैले आफ्नो ठाउँबाट मद्दत गरेका छौँ, सहयोग गरेका छौँ र स्थानीय पार्टीहरू, स्थानीय सरकार सबै त्यसमा सहयोगी बनेर अगाडि गएको अवस्था हो सभामुख महोदय। र यसरी 3 जनाको अहिलेसम्म नदीमा लास बगेको नदीबाट किनारामा लास भेटिएको छ, 3 जना अझै बेपत्ता भएको अवस्था हो सभामुख महोदय। र स्थानीय प्रहरी को रिपोर्ट अनुसार त्यहाँ 18:30 बजे घटना घटेको छ, 18:30 बजे घटना घटेको छ। र त्यसमा मैले के अरे वीरबहादुर मल्लको घरमा नवराज विक लगायतका 18 जना युवाहरू आएको देखेपछि उनको श्रीमतीले छिमेकीहरूसँग गुहार गरेको र गुहारपछि छिमेकीहरू लकडाउनको बेलामा आएका युवाहरू को हुन् भनेर त्यसपछि त्यहाँ झडप सुरु भएको र झडप सुरु हुँदै जाने क्रममा दुवैतिरबाट त्यतिखेरै वडा अध्यक्षले प्रहरीलाई खबर गरे, प्रहरी तत्काल त्यो ठाउँमा आइपुगेको छ र प्रहरीसँगै त्यो झडप अगाडि बढ्दै जाँदा नदी किनारामा 11 जनाले हाम फालेको र 5 जना तैरिन सफल भएको, 6 जना हराएको मध्येमा 3 जनाको लास प्राप्त भएको छ, जसमा के अरे नवराज विक लगायतका अरू 2 जना व्यक्तिहरू हुनुहुन्छ, युवाहरू हुनुहुन्छ। यसरी घटना घटेको छ र त्यो घटनाको सत्य तथ्य छानबिन गर्ने कुरामा हामी सबैको सम्झ त्यहाँ कुनै राजनीतिकरण, राजनीतिक दबाब हुन सक्दैन। रुकुममा यस्ता घटनाहरूको बारेमा छुवाछुतसँग सम्बन्धित घटनाहरूको बारेमा सभामुख महोदय राजनीतिकरण हुन सक्दैन, सत्य तथ्य छानबिन हुनेछ। र म के कुरा राख्न चाहन्छु भने सभामुख महोदय,
मान्य सदस्यहरू
मेरो कुरा टुङ्ग्याउन पाऊँ। सभामुख महोदय, मेरो कुरा टुङ्ग्याउन पाऊँ, मेरो कुरा टुङ्ग्याउन पाऊँ सभामुख महोदय।
कुरा सुन्नु न, कुरा सुन्नु न, बस्नु न, बस्नुहोस्।
मैले जिल्लाको जनप्रतिनिधिको हैसियतले त्यहाँको घटनाको विवरणबारे मैले राख्न पाउनुपर्छ सभामुख महोदय।
कुरा त सुन्नुहोस्।
म जिल्लाको प्रतिनिधिको हैसियतले त्यहाँका दलितहरूमाथि भएको अन्यायको कुरा मैले पनि बोल्न पाउनुपर्छ। मैले बोल्न नपाउने कुरा, त्यहाँ भएको घटनामा मैले बोल्न नपाउने कुरा हुँदैन सभामुख महोदय।
मान्य सदस्यहरू सम्हालिनुहोस्, कुरा त सुन्नुहोस्,
मैले पनि बोल्न पाउनुपर्छ। त्यहाँ भएको घटनाको बारे मैले पनि बोल्न पाउनुपर्छ।
अलि संक्षिप्तमा बोल्नुहोस्, सम्हालिनुहोस्, सम्हालिनुहोस्, बस्नु, सम्हालिनुहोस्, सम्हालिनुहोस्। ठिक छ, उहाँको भनाइ टुङ्ग्याउन दिनुहोस्, सम्हालिनुहोस्, बस्नुहोस्।
सभामुख महोदय, त्यहाँ 12 जना अहिले प्रहरीले गिरफ्तार, म त्यहाँको त्यस क्षेत्रको सांसद भएको नाताले त्यहाँको अवस्थाको बारेमा यो मैले यहाँ राख्नु मेरो आफ्नो अधिकारको कुरा हो सभामुख महोदय।
मान्य सदस्यहरू अहिलेलाई बस्नुहोस्।
म त्यहाँको जनप्रतिनिधि हुँ, त्यहाँका दलितहरूको जनप्रतिनिधि पनि हुँ, म त्यहाँको जनताको जनप्रतिनिधि हुँ। मैले राख्न पाइँदैन, मैले राख्न पाइँदैन, घटनाको बारेमा मैले राख्न पाइँदैन। यो कुन कुन नियमावली छ सभामुख महोदय? सभामुखले दिएको समयमा बोल्दै गर्दा आपत्ति गर्ने कुन कुन नियमावली छ सभामुख महोदय?
मान्य सदस्यहरू अहिले बस्नुहोस्। यसलाई यो निकै गम्भीर घटना हो। यसको तपाईँहरूले बोलेपछि मेरो गम्भीर ध्यान आकर्षण भएको छ। उहाँको भनाइ टुङ्ग्याउन दिनुहोस्। हजुर, तपाईँहरूले आफ्नो भनाइ राख्नुभयो, अहिले बसिदिनुहोस्, मेरो विशेष अनुरोध छ। यता मान्यज्यू भनाइ टुङ्ग्याउनुहोस्।
मैले मेरो बोल्ने पाउने अधिकारको हनन नगरियोस्। म त्यहाँको जनप्रतिनिधि हुँ, त्यहाँका दलितको आवाज पनि मैले बोल्न पाउनुपर्छ, त्यहाँका जनताको आवाज मैले बोल्न पाउनुपर्छ।
मान्य सदस्यहरू अहिले बसिदिनुहोस्, किनभने तपाईँहरूको सरोकार यहाँ ध्यान आकर्षण भइसकेको छ।
यो संसदमा मैले बोल्न, संसदमा जनप्रतिनिधिले बोल्न पाउँदैन, बोल्न किन नपाउने?
उहाँलाई भनाइ टुङ्ग्याउन दिनुहोस्,
मैले पनि समय मागेको छु, मैले बोल्न किन नपाउने सभामुख महोदय?
भनाइ टुङ्ग्याउनु न।
मैले कसैको कुनै मन्त्रीको जवाब दिँदै छैन। मैले मेरो कुरा मेरो जिल्लाको नाताले त्यहाँ भएका घटनाको सत्य विवरणमा राख्नु मेरो कर्तव्य हो सभामुख महोदय।
अरू मान्य सदस्यहरू बस्नु होला, आफ्नो ठाउँमा बस्नु होला,
दलितहरूका विरुद्ध भएका घटनाहरूमा मेरो बोल्ने अधिकार छैन।
अधिकार छ। अब भनाइलाई टुङ्ग्याउनुहोस्। मान्य सदस्यहरू अहिले बस्नुहोस्।
सभामुख महोदय, म के माग गर्न चाहन्छु भने घटनाको सत्य तथ्य छानबिन गरेर यथाशीघ्र दोषीमाथि कडाभन्दा कडा कारवाही गर्ने र तथ्य सार्वजनिक गर्नको लागि संसदीय समिति बनाउँदा पनि बनाएर वा अन्य समितिहरू बनाएर भने यसको छानबिन गर्नुपर्छ, स्तरगत अध्ययन गरेर छानबिन गर्नुपर्छ भन्ने माग पनि म गर्न चाहन्छु।
मान्य सदस्यहरू अहिले तपाईँहरू बस्नुहोस्। प्रतिनिधिमूलक रूपमा तपाईँहरूलाई पनि म समय दिन्छु, अहिले बस्नुहोस्, कृपया बस्नुहोस्, अहिलेलाई तपाईँहरू बस्नुहोस्।
यो घटनालाई राजनीतिकरण कसैले नगरियोस्। त्यहाँ सत्य तथ्य छानबिनको लागि म त्यहाँको जनप्रतिनिधिको हैसियतले सहयोग गर्न म तयार छु, म सहयोग गर्छु र त्यहाँ कसैले पनि त्यहाँ सहयोग गर्न सबै जनता पनि तयार छ। यो कुरा पनि म जानकारी गराउँछु र मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली म व्यक्त गर्न चाहन्छु र दोषीमाथि कारवाहीको म माग गर्न चाहन्छु। सरकारले यो छानबिन गरोस्। मैले मेरो जनप्रतिनिधिको हैसियतले त्यहाँ भएका घटनाहरू बोल्दा बोल्दै आपत्ति गरेको कुरा मेरो पनि आपत्ति सभामुख होस्। धन्यवाद।